बच्चा मरिसकेपछि त्यो बच्चा मात्रै निकाल्दै भए त्यो आमा त बस्थ्यो के। अहिले 3 दिन भइसक्यो, हिजो बेलुका बच्चा मरेको कति गते हो? 20 गते बच्चा मरिसक्यो। 20 गते बच्चा मरिसक्दा पनि अहिलेसम्म पेटभित्र भनेपछि आमा मरेको हिजो बेलुका 3 दिनसम्म पेटभित्रै त्यो बच्चा छ त। अनि त्यो आमा त्यो बच्चा निकाल्दै भए त्यो आमा बस्थ्यो के। डक्टरहरूकै लापरवाहीले हो के यो त।
कसरी थपेर बसिरहेछु म।
डक्टर।
मेरो मम्मी बाँच्न त बाँच्यो, यो सब यो डक्टरहरूको लापरवाहीले गरेर मेरो मम्मी अहिले मृत्युको मुखमा परेको हो।
नानीले म के अरे बच्छु, के अरे माउ बच्चा छुट्याइदियो भन्दाखेरि अपरेसन गरेर मेरो नानी त मरे मरे म त बाँच्नुपर्छ भनेर अनि नानीलाई अनि भनिदिइराखिदिएँ भिडियो कलमा।
छलफलमा चाहिँ सुरुवातमा डाक्टर साहब पनि हुनुहुँदो रहेछ, उहाँको जुन हिजोको बेलुकाको त्यो टिमै के भन्नुभयो भन्दाखेरि हामीले चाहिँ यति यो तत्कालै अपरेसन भएको भए जस्तै भित्र बच्चा त डेड भइसकेको रहेछ, यति चाहिँ इमर्जेन्सी नै तपाईँले अपरेसन गरिदिएको भए आमा बच्थ्यो भन्ने कुरा हाम्रो भयो। अनि त्यसपछि
त्यो बच्चा मरेको बच्चा अपरेसन गरेर निकालिदिनु पर्थ्यो भन्ने छ, जुन हाम्रो मेडिकल साइन्सले चाहिँ भन्दैन होइन। अर्को उहाँले चाहिँ अब मोबाइल चलाएर सिस्टरले भन्नुहुन्छ, मोबाइल चलाएर त्यो त ठुलो घटना निम्तिने भन्ने कुरो भएन। अथवा त हामी मोबाइल चलाएको कुरो ड्युटीमा हुँदाखेरि त सिसिटिभीमा हेर्छौँ, हामी भित्री अनुसन्धान पनि गर्छौँ होइन। र उहाँले हामीले चाहिँ उहाँहरूलाई अब यो कुरामा हामीले हाम्रो चाहिँ तपाईँको लापरवाही छैन, यो नियमित आकस्मिकता हो भन्ने कुरामा तपाईँलाई चित्त बुझेन भने तपाईँले यहीँ अस्पतालमा पनि प्रशासनमा पनि चाहिँ निवेदन दिन सक्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सक्नुहुन्छ अनुसन्धानको लागि, र चाहिँ मेडिकल काउन्सिलमा पनि निवेदन दिन सक्नुहुन्छ। त्यो तिन ठाउँमा निवेदन दिन सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ तपाईँलाई चित्तै बुझेन भने निवेदन दिनुहोस्, होइन भने त एकपल्ट दोष लाएर मात्रै भएन भनेर भनेको।
मम्मीलाई यो यस्तो तल पेटनिर घोच्ने अनि नङले कोपारे जस्तो हुने भन्नुभएको थियो। अनि डक्टर भाटा भनेको डक्टरले भन्नुभयो बच्चा धड्कन राम्रै छ भन्नुभयो। अनि एकैछिनपछि फेरि भिडियो एक्सरे गर्न जाऊँ भनेर अनि भिडियो एक्सरे गर्न गयो। त्यतिखेर पनि बच्चा राम्रै छ, धड्कन चलिरहेको छ भन्नुभयो। अनि मैले नै हेरेको थिएँ बच्चा राम्रो तालले चलिरहेको थियो। अनि फेरि पछि वार्डमा लग्यो, वार्डमा सारेपछि अनि अपरेसन गर्न लाने भन्नुभयो। अनि अपरेसन गर्न लाँदाखेरि लिफ्टसम्म त लानुभयो। अनि त्यहाँबाट फेरि एकचोटि भिडियो एक्सरे गरेर हेर्न पर्यो भन्नुभयो। अनि भिडियो एक्सरे गरेर हेर्दाखेरि त बच्चाको धड्कनै चलेको छैन भनिदिनु भयो। बाहिर बोलाएर मलाई र माइजूलाई भन्नुभयो। अनि फेरि पछि वार्डमा लग्यो। अनि भोलिपल्ट हो कि पर्सिपल्ट फेरि अर्को वार्डमा सार्नुभयो। अनि त्यसपछि मम्मीलाई त दुई घर खोल्यो भन्नुभयो। अनि त्यसपछि मम्मीलाई झन् व्यथाले चाप्यो। चाप्दाखेरि मैले सिस्टरनीहरूलाई कति चिच्याएँ, कति बोलाएँ, मम्मीलाई गाह्रो भयो आउनु न आउनु भनेर बोलाएको, आउनु नि भएन, कोही पनि आउनु भएन, आफ्नै धुनमा मोबाइल हेरेर घरि के गरेर बस्नुभयो। अनि पछि मम्मी त एक्कासी सास फेर्न गाह्रो भयो भन्नुभयो र निलो र निलो बनाउनु भयो। जिब्रो टोक्ने बेला लास्ट अन्तिम सास लिने बेला बल्ल डक्टरहरू दगुरेर ए अक्सिजन लिएर के के लिएर भनिदिएर आउनुभयो। अनि पछि अनि म मम्मीलाई एकचोटि हेर्छु नि भन्ने बेला नि एकैछिन बाहिर जानु बाहिर जानु भनेर मलाई धकालेर बाहिर पठाउनु भयो। एकैछिन मम्मी हेर्छु भन्ने बेला पनि। अनि पछि अनि उहाँ एनआइसियु आइसियुमा लानुभयो मम्मीलाई। अनि आइसियुमा लाँदाखेरि बाबा पनि जानु भएको थियो। अनि पछि त मम्मी बित्यो भन्ने कुरा सुन्नु परेको हो मैले। मन लाग्दै आफ्नो पाराले हिँड्यो। डक्टरहरूले काम गर्न आएको, मोबाइल चलाउन आयो, गफ गर्न आएको त।
नानीले म के अरे बच्छु, के अरे माउ बच्चा छुट्याइदियो भन्दाखेरि अपरेसन गरेर मेरो नानी त मरे मरे म त बाँच्नुपर्छ भनेर अनि नानीलाई अनि भनिदिइराखिदिएँ भिडियो कलमा। अपरेसन गरेन। मैले के भन्थेँ भने माउ बच्चा मात्रै छुट्याइदियो भए पनि मन त सन्तोक त हुन्थ्यो, मर्नु रहेछ त रहेछ, मरेरै जान्थेँ त। अनि मैले त्यो मात्रै भनेकी थिएँ। आखिरीमा नानी लास्टमा राति 9 बजीतिर अनि डेट भयो भने त डक्टरहरूले के अरे यो 5 घर खुलिसकेको नर्मलै होस् भनेर नि हामीले अपरेसन नगरिदिएको। भर्ससम्म यस्ता अनि गर्भवती महिलाहरूलाई हामीले नर्मलै बच्चा होस् भनेर नि अनि हामीले छोडिदिन्छौँ।
अनि तपाईँहरूले त्यस्तो विश्वासै लाग्दैन। हामीले त बचाउनकै लागि ल्याउने बिरामी वर्ष हामीले बचाउनै खोज्छौँ। अनि 100मा एकजना वर्षै पछि यसरी महिलाहरू गएकै छन् हार्ट एट्याक भएर, रगत त्यो मुटुमा अड्केर अनि हार्ट एट्याक भएर डेथ हुनुभएको उहाँ बच्चाले केही गरे होइन भनेर भन्नुभएको डाक्टरले। भित्र चाहिँ हामीलाई त्यही सुझाव दिनुभएको थियो। मैले भने मेरो नानीलाई बेलामा अपरेसन गरिदिएको भए त अनि त्यो माउ बच्चा छुट्याइदियो भए त मर्न रहेछ त बच्थ्यो भन्ने मेरो भावना मात्रै हो मैले चाहिँ सोचेको। अब आउने नानीहरू कसैको छोरीहरू पनि कोही पनि यस्तो बिजोग नहोस्, सबै राम्रो होस्। अब डाक्टरहरू बदलिन जानुहोस्, मैले त यही हो भन्ने। अब त्यस्तो दिनहरू नआओस् क्या कुनै पनि। धेरै महिलाहरू मात्रै टुटिरहेका छन् अनि डाक्टरहरूको हेलचाइले गर्दाखेरि, अनि त्यही भएर भनेकी मात्रै हो मैले।
वर्षा तामाङ हो, कालीको साथ। जस्तै हाम्रो नगर हस्पिटलमा चाहिँ उताबाट रिफर गर्नुभएछ यहाँलाई, अनि त्यसपछि 20 गते चाहिँ भर्ना हुनुभएको रहेछ। त्यसपछि हिजो 10:30 बजे करिब करिब डेट भएर छ। उहाँको चाहिँ छोरीले चाहिँ मेरो मम्मीलाई अपरेसन गरिदिनु, बच्चाभित्र डेट भएछ, बच्चा किन राख्ने, त्यो बच्चा छुट्यायो भने मेरो मम्मी बच्छ भन्ने चाहिँ उहाँले रिक्वेस्ट गर्दाखेरि पनि सुन्नु भएन रहेछ कि। त्यस्तो सुन्नुमा आयो कि त्यो नानीबाट हामीले सुन्नमा आउँदाखेरि चाहिँ अब यो सयमा सय नै यो हस्पिटलमा लापरवाही नै छ। यहाँ हामीले दोस्रोचोटि फेरि भित्र बैठक बस्दाखेरि हाम्रो त्यहाँ वार्डको अध्यक्षहरू जोहरू आउनुभयो, अनि त्यसपछि अन्य चाहिँ प्रतिनिधिज्यूहरू बसेर छलफल गर्दाखेरि यो छानबिनको चाहिँ प्रोसेसमा जानु तपाईँहरूले तिनवटा अप्सन दिनुभयो। एउटा यहीँको जुन हस्पिटलभित्र प्रशासन शाखाभित्र, एउटा जिल्ला प्रशासनमा दिनु, एउटा मेडिकल कलेजको चाहिँ के भन्नुभएको थियो। त्यो तिनवटा अप्सनमा अब हामीले चाहिँ यही प्रशासन कार्यालयमै दिने भएको छ, त्यही निर्णय छलफल भएको छ। अब हेरौँ, अब यो हुन त यो लापरवाही नै हो होइन, यो सयमा सय लापरवाही नै हो। यो हामी चाहिँ यो मान्नेवाला छैन, यो हाम्रो माग चाहिँ पुरा हुनुपर्छ, तर हामी मान्नेवाला चाहिँ छैन। त्यो डाक्टर निलम्बन हुनैपर्छ, क्षतिपूर्ति पाउनैपर्छ पीडितले। हाम्रो चाहिँ यो मुख्य एजेन्डै हाम्रो यो हो, नत्र यो ज्यान गुमाउने अवस्थाकै होइन। हेर्नु त, पहिलोचोटि पहिलाको केस त होइन नि यो त अब चारचोटि पालोकोमा यस्तो भएपछि त हेर्नु त लापरवाही देखेँ त हस्पिटलको त।
त्यही अब सबै विश्वास देखायो जे के अरे आमालाई केही हुँदैन। अब औषधि चलाई चलाई 2-3 दिन राख्यो, 2-3 दिन राखेपछि अब तपाईँको अब रगत जब पेटमा बच्चा भएपछि त रगत नभए नि के हुन्छ, रगतै हुन्छ। अब उनीहरू पछि गएर हार्ट एट्याक भयो, मुटुको फेल भयो, उ भयो भनेर रगत मुटुमा रगत जम्यो भनेर त्यस्तो बिमारी देखाएर अहिले मात्रै उनीहरूको आफ्नो बहाना जे हाम्रो हस्पिटलको केही नहोस् भनेर, बेइज्जती नहोस् भनेर तिनीहरू देखाएको के त्यसरी।
सबैजना मोबाइल चलाएर होइन खिल्ली उडाएर बसिरहेको अरे। बिचरा उसले दुई हात जोडेर उसले मागेको अरे मद्दत, कसैले आएन अरे। उसको मम्मीले के भन्यो नि, यति म भोलि तल माथि के भयो भने यहाँ कसैलाई नछोडे भने अरे होइन। अनि मैले त्यही कुरा भनेको होइन, तपाईँको नर्सहरू होइन, तपाईँहरूको गल्ती छैन, तपाईँहरू सकेसम्म कोसिस गर्नुभयो, तपाईँहरूको नर्स पुरै बोलाउँदाखेरि मोबाइल चलाएर बस्यो, के गरेर बस्यो, यो कसको गल्ती हो मलाई भन्नु भने त्यो चाहिँ हामीलाई थाहा भएन, त्यो हामीले गरे होइन, हामी सिसी क्यामेरा हेर्छौँ भनेर त्यहाँबाट कुरा टुङ्गायो के। अनि फेरि अनि हामीले यहाँबाट छोडेर फेरि हामी उता पनि गएको होइन, उता गयो, उता गएर कुरा गर्दाखेरि तपाईँको त्यहाँ नर्ससँग कुरा गरेको, यस्तो यस्तो भएर चाहिँ तपाईँले अपरेसन किन नगरिदिनु भएको हामी सोधेको, उसले भन्यो हामीले बच्चालाई केही पनि हुँदैन भनेर औषधि खान दिएको थियो होइन। औषधि खान दिएपछि तपाईँको त्यो पाठेघर हुन्छ नि पाठेघर, त्यसको लागि औषधि खान दिएको, मरेको बच्चा झर्छ भनेर। त्यो मरेको बच्चा कसरी झर्छ तपाईँको 2 दिन भइसकेको थियो मरेको होइन, बच्चा 2 दिन भइसक्यो मरेको, कसरी झर्छ भनेर सोधेको। अनि तपाईँको फ्यामिलीहरू आयो भने यहाँनिर रमाएर हाँसी खुसी सबै गर्नु हो नि होइन, के भयो भने रुनी यस्तो त हुँदैन नि यताउति भन्नु भएको थियो त्यहाँनिर। अनि उनीहरूलाई पिसाब चेक गर्ने पैसा धरी थिएन, रगत चेक गर्ने पैसा धरी थिएन, हामीले फ्रीमै सबै गरेर पठाइदिएको भनेको थियो होइन। किनकि हामीले त्यो प्रुफ हामीसँग छ अहिले, त्यो सब एक एक बिल तिरेको प्रुफहरू सबै छ क्या हामीसँग। अनि त्यो भन्दाखेरि फेरि त्यही कुरा हामीले यहाँ भनेको होइन, यहाँबाट सबै औषधि फ्रीमा गरिदिएको हामीले अरे के।
उहाँको चौथो पटकको बच्चा पाउनको लागि उहाँ अस्पताल आउनुभएको थियो। 20 गते 1 बजीतिर आउनुभएको हो। आउँदाखेरि नै उहाँ पानी बग्ने समस्या लिएर आउनुभएको हो होइन। अनि चाहिँ त्यसपछि दबाई सबाई दिएर राख्ने, आफ्नो जाँचहरू गर्ने क्रम चलिरहेको थियो। त्यसपछि सुरुमा चाहिँ सबै रिपोर्टहरू नर्मल थियो, तर उसलाई चाहिँ पानी बग्ने समस्याले आएको हुँदा पछि 2 दिन 22 गते होइन 21 गते बेलुकातिर चाहिँ अपरेसन गरौँ भनेर लाँदाखेरि पछि लास्टमा बच्चाको धड्कन सुनिएन, नसुनेपछि फेरि आएर अल्ट्रासाउन्ड गर्दाखेरि बच्चाको मृत्यु भइसकेको थियो। 21 गते बेलुका बच्चाको मृत्यु भइसकेपछि अब हामीले यो बच्चाको मृत्यु भइसकेपछि चाहिँ अपरेसन गरेर मरेको बच्चा निकाल्ने भन्ने कुरो हुँदैन कि, त्यस्तो हाम्रो विद्यालयले पनि दिँदैन, किताबले पनि भन्दैन। त्यो मरेको बच्चा मरिसकेपछि आमाको ज्यानलाई चाहिँ किन चिरफार गर्ने भन्ने चाहिँ हाम्रो प्रिन्सिपल हुन्छ। त्यो बच्चा दबाई दिएर नै निकाल्ने हो, दबाई दिएर नै दबाई सुरु भयो, बच्चा जन्माउने सुरु भएर पाँच घर खुलिसकेको पनि थियो। भोलिपल्ट 5 घर खुलिसकेको पनि थियो, अरू 5 घर खुलेको भए बच्चा जन्मिने हो होइन। तर यो बच्चा जन्मिने प्रक्रियासँग सम्बन्धित चाहिँ तपाईँको डाइरेक्टली नभएर अकस्मात बिरामी कोल्याप्स भयो कि 23 गते 22 गते बेलुकातिर बिरामी अकस्मात कोल्याप्स भयो भनेको बिरामी हिँडिरहेकै थियो, बेडमै थियो, अकस्मात निलो ढलेको हो। त्यो भनेको चाहिँ कुनै यो नियमित आकस्मिकता जस्तो हो, आकस्मिक अवस्था चाहिँ निम्तिएको हो। त्यहाँ कुनै कुरा ढिलासुस्ती भएर होइन। अब बिरामीले भन्न चाहिँ बच्चा मरेको बच्चा निकालिदिएको भए आमा बाँच्थ्यो भन्नुहुन्छ। अहिले मरेको बच्चा निकाल्ने भन्ने प्रिन्सिपल नै छैन, त्यो आफै दबाई दिएर निकाल्ने हो, आमालाई किन चिरफार गर्ने बच्चा मरेपछि भन्ने हुन्छ। त्यसपछि चाहिँ पल्मोनरी इम्बोलिजम भन्ने कन्डिसन हुन्छ एउटा, किनभने पछि बिरामी सिरियस भएपछि मुटुको भिडियो एक्सरे गरेर इको गरेर हेर्दाखेरि चाहिँ त्यो प्रश्न देखिएको छ। पल्मोनरी इम्बोलिजम भनेको रगतको चोक्टा चाहिँ पाठेघरतिरबाट कतैबाट चाहिँ गएर मुटुमा ब्लक भएको छ, मुटुको प्रवाह नै बन्द गरेको छ त्यसले। गर्दा चाहिँ बिरामीको मुटुले काम गर्न छोडेर बिरामीको मृत्यु भएको हो। त्यो आकस्मिक घटना हो, हार्ट एट्याक भने जस्तै हो त्यो। त्यसले गर्दा चाहिँ अब यो कुनै ब्लिडिङ भएर, हेलचक्राइ भएर, केही काम अपरेसन गर्दा ढिलासुस्ती भएर, अन्य कुनै कुरामा गडबडी भएर मृत्यु भएको होइन। यो सरासर सामान्य ढङ्गबाट काम गर्दा गर्दै आकस्मिक अवस्था निम्तिएको। अब हार्ट एट्याक हुनु अथवा ब्रेन हेमरेज हुनु, स्ट्रोक हुनु यो आकस्मिक हुन्छ नि, त्यस्तै आकस्मिक अवस्था आएर यो हुन्छ। यो 10,000मा एकजनालाई हुन्छ र हाम्रो यहीँ पनि वर्षमा एकजना जतिलाई यस्तो भइरहेको हुन्छ पल्मोनरी इम्बोलिजम, त्यो कन्डिसन हो। त्यसमा चाहिँ मोर्टालिटीको रेट नै 80% छ विकसित देशमा पनि, 80% मान्छेहरू मर्छन् त्यसमा। अब उहाँको पनि मृत्यु भयो, धेरै प्रयास गरेर सबै खालको डाक्टरहरू, कार्डियोलोजी, एनेस्थेसिया सबै आउनुभयो होइन। अब बिरामी भिजिटरले चाहिँ नर्सहरूले चाहिँ मोबाइल चलाएर बसेको थियो भन्नुहुन्छ। अब एकाध कसैले कतै मोबाइल चला भन्दै मान्छे ज्यान जाने गर्ने कन्डिसन निम्तिएको त होइन नि त। बिरामीले मलाई गाह्रो भयो भयो भनेर भन्नुहुन्छ, त्यो होइन कि। बिरामीको भिजिटरले चाहिँ भने हो, बिरामीले त अकस्मात कोल्याप्स भएको, उसले गाह्रो भयो गाह्रो भयो कहाँ भन्ने। त्यसले गर्दा यो घटनामा तपाईँको दुर्भाग्यपूर्ण भयो, बिरामीको मृत्यु भयो। तर यो अस्पतालको साइडबाट, डाक्टरको साइडबाट कहीँ कुनै त्रुटि भएको, कहीँ अपुग भएको भन्ने देखिँदैन। त्यसले गर्दा यो कुरामा हामी कन्फिडेन्ट छौँ। त्यो बच्चा मरेको बच्चा अपरेसन गरेर निकालिदिनु पर्थ्यो भन्ने छ, जुन हाम्रो मेडिकल साइन्सले चाहिँ भन्दैन होइन। अर्को उहाँहरूले चाहिँ अब मोबाइल चलाएर सिस्टरले भन्नुहुन्छ, मोबाइल चलाएर त्यो त ठुलो घटना निम्तिने भन्ने कुरो भएन। त्यो त हामी मोबाइल चलाएको कुरो ड्युटीमा हुँदाखेरि त्यो सिसिटिभीमा हेर्छौँ, हामी भित्री अनुसन्धान पनि गर्छौँ होइन। र उहाँहरूले हामीले चाहिँ उहाँहरूलाई अब यो कुरामा हामीले हाम्रो चाहिँ तपाईँको लापरवाही छैन, यो नियमित आकस्मिकता हो भन्ने कुरामा तपाईँलाई चित्त बुझेन भने तपाईँले यहीँ अस्पतालमा पनि प्रशासनमा पनि चाहिँ निवेदन दिन सक्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सक्नुहुन्छ अनुसन्धानको लागि, र चाहिँ मेडिकल काउन्सिलमा पनि निवेदन दिन सक्नुहुन्छ। त्यो तिन ठाउँमा निवेदन दिन सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ तपाईँलाई चित्तै बुझेन भने निवेदन दिनुहोस्, होइन भने त एक करोड दोष लाएर मात्रै भएन भनेर भनेको।